विदेश पठाउँछु भनेर उसले चाहिँ आफ्नो जसरी ऊ मसँग घनिष्ठ छ त्यस्तै उसको अर्को मान्छे चाहिँ क्यानाडामा छ अरे, क्यानाडामा कार्ड पाइसकेको छ। त्यो व्यक्तिले आफ्नो कम्पनीमा चाहिँ आफ्नो कार्ड मार्फत सिफारिस गरेर हेल्परको रूपमा चाहिँ हामीलाई काममा लगाउँछु भनेर एउटा मेरो एकदमै विश्वासिलो र आफ्नै मान्छे छ भनेर उसले चाहिँ मलाई त्यो झुटो आश्वासन दिएको भयो। 25 लाख लाग्छ भनेर उहाँले भन्नुभएको थियो। 5 लाख सुरुमा दिनुपर्छ, एडभान्सको रूपमा दिनुपर्छ, त्यसपछि काम अगाडि बढ्छ भन्नुभएको थियो उहाँले।
तपाईँले
5 लाख दिइसकेपछि काम अगाडि बढ्छ, अफर लेटर आउँछ, त्यसपछि वर्क पर्मिट आउँछ, त्यसपछि बाँकी पैसा तपाईँले त्यसपछि दिँदा नै हुन्छ भनेर उहाँले चाहिँ त्यस्तो आश्वासन दिनुभयो।
त्यो पैसा दिए बापत तपाईँसँग प्रमाणहरू केही छ त्यस्तो?
मसँग उहाँको ब्याङ्कमा डिपोजिट गरेको, एनआइसी एसिया ब्याङ्कमा डिपोजिट गरेको वैदेशिक रोजगार भनेर उल्लेख गरेको त्यो ब्याङ्क डिपोजिट स्लिप पनि छ भने उहाँले चाहिँ अर्को कुमारी ब्याङ्कको चाहिँ चेक मलाई दिएको छ, 5 लाख बराबरको चेक दिएको छ, त्यो प्रमाण मसँग छ। म मात्र होइन, यसमा अरू 7-8 जना पनि हुनुहुन्छ म जस्तै पीडित।
ए, तपाईँसँगै पैसा दिएका साथीहरू
हजुर, म जस्तै पीडित 7-8 जना हुनुहुन्छ। उहाँको छोरा पनि जाने भनेर हामीलाई छोरासँगै पठाउने, क्यानाडा पठाउने र राम्रो हुन्छ, एकदम राम्रो हुन्छ, 100% ग्यारेन्टीका साथ काम हुन्छ, त्यसमा कुनै दुविधा छैन भनेर उहाँले एकदमै विश्वास दिलाउनु भएको हामीलाई।
तपाईँले।
भ्रष्टाचार भयो हेर तिम्रो मायामा, तिम्रो मायामा, पक्राउ गरी लैजाऊ झ्याल खानामा, लैजाऊ झ्याल खानामा। भ्रष्टाचार भयो हेर तिम्रो मायामा, तिम्रो मायामा, पक्राउ गरी लैजाऊ झ्याल खानामा, लैजाऊ झ्याल खानामा। हिना मिना भयो हेर जवानी, हिना मिना भयो हेर जवानी, जेलमा चक्की पिस्छ पिउन पाउँदैन पानी, या पिउन पाउँदैन पानी, पिउन पाउँदैन पानी, पिउन पाउँदैन पानी। मायाकै पक्षमा न्याय माग्न जाउँ, मायाकै पक्षमा न्याय माग्न जाउँ, सबैजना मिली नारा जुलुस लगाउँ, नारा जुलुस लगाउँ, नारा जुलुस लगाउँ, नारा जुलुस लगाउँ। यो गीतले भने जस्तै अहिले मेरो जीवनमा पनि एउटा दलालले चाहिँ भ्रष्टाचार, आर्थिक हिनामिना गरेर भ्रष्टाचार गरेको छ।
दर्शकबिन नमस्कार। हामीसँग कुराकानी गर्नको लागि लोकदोहोरी गायक हुनुहुन्छ। उहाँलाई एउटा समस्या परेको हुनाले हामी कोमा यतिखेर आइपुग्नु भएको छ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद सर।
तपाईँको नामबाट जाउँ न, नाम बताइदिनुहोस् त।
म गायक मेघजन कडायत विगत 10 वर्षदेखि चाहिँ साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिरहेको छु। साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गर्ने क्रममा र गीत रेकर्डिङ गर्ने क्रममा मलाई एउटा रेकर्डिङ स्टुडियोबाट यो नेपालमा यो साङ्गीतिक क्षेत्रमा भन्दा पनि क्यानाडामा जानुपर्छ, क्यानाडामा महिनामा चाहिँ 3-4 लाख चाहिँ स्यालेरी हुन्छ, राम्रो हुन्छ भनेर 25 लाख जति चाहिन्छ भनेर चाहिँ।
ल ठिक छ, त्यो उसमा जाउँ ल। पहिला तपाईँले गीत गाउनुहुन्थ्यो होइन?
हजुर हजुर,
गीत गाउने क्रममा कुनै एउटा सङ्गीतकार अथवा के हो, कोसँग चाहिँ चिनजान भएको तपाईँको?
मेरो चाहिँ सर्वप्रथम चाहिँ त्यही रेकर्डिङ मिक्सिङ गर्ने एउटा व्यक्तिसँग मेरो पहिलेदेखि 10 वर्ष अगाडिदेखि नै चिनजान भएको छ।
तपाईँले उहाँसँग सहकार्य गर्दै आउनुभयो,
हजुर हजुर, एकदम 10 वर्षदेखि सहकार्य गर्दै आएको र कामहरू गर्दै आएको, गीतहरू रेकर्डिङ गर्दै आएको र सम्बन्ध पनि राम्रै हुँदै आएको विश्वासिलो मान्छे एकजना व्यक्ति विश्वासिलो थियो।
विश्वासिलो,
तर यो क्यानाडामा पठाउँछु भनेर 25 लाख लाग्छ भनेर 5 लाख खाइसकेपछि अब विश्वास एकदमै घात भएको छ।
अविश्वासी भयो यतिखेर होइन उहाँ?
एकदमै धेरै विश्वास गरेको मान्छेले विश्वासघात गरेपछि मैले सोचेको पनि थिएन कि यस्तो विश्वासघात गर्छ भनेर त्यो मान्छे।
अनि एउटा गीतमा मिक्सिङ गर्ने मान्छे, त्यस्तो मान्छेले पठाउँछ भनेर विश्वास गर्ने फेरि तपाईँ कस्तो नि फेरि?
हजुर, मलाई कस्तो भने अब त्यो व्यक्ति पहिलेदेखि राम्रै गर्दै आएको, एकदम राम्रो कुराको
होइन, राम्रो गर्ने त्यो आफ्नो पाटो भयो, उसको गीतमा राम्रो होला, तर विदेशै पठाउने भने उसँग लाइसेन्स त्यस्तो त केही थिएन होला।
विदेश पठाउँछु भनेर उसले चाहिँ आफ्नो जसरी ऊ मसँग घनिष्ठ छ त्यस्तै उसको अर्को मान्छे चाहिँ क्यानाडामा छ अरे, क्यानाडामा कार्ड पाइसकेको छ। त्यो व्यक्तिले आफ्नो कम्पनीमा चाहिँ आफ्नो कार्ड मार्फत सिफारिस गरेर हेल्परको रूपमा चाहिँ हामीलाई काममा लगाउँछु भनेर एउटा मेरो एकदमै विश्वासिलो र आफ्नै मान्छे छ भनेर उसले चाहिँ मलाई त्यो झुटो आश्वासन दिएको भएको कारणले गर्दा
कति पैसा लाग्छ भन्नुभएको थियो उहाँले?
लगभग 25 लाख लाग्छ भनेर उहाँले भन्नुभएको थियो। 5 लाख सुरुमा दिनुपर्छ, एडभान्सको रूपमा दिनुपर्छ, त्यसपछि काम अगाडि बढ्छ भन्नुभएको थियो उहाँले।
तपाईँले त्यो 5 लाख रुपियाँ दिइसकेपछि चाहिँ काम अगाडि बढ्छ भन्नुभएको थियो।
हजुर, 5 लाख दिइसकेपछि काम अगाडि बढ्छ, अफर लेटर आउँछ, त्यसपछि वर्क पर्मिट आउँछ, त्यसपछि बाँकी पैसा तपाईँले त्यसपछि दिँदा नै हुन्छ भनेर उहाँले चाहिँ त्यस्तो आश्वासन दिनुभएको थियो।
तपाईँले जतिखेर 5 लाख रुपियाँ दिनुभयो नि, एकैचोटि दिनुभयो कि त्यो 5 लाख चाहिँ किस्ता किस्ता गरेर दिनुभयो?
5 लाख चाहिँ मैले सुरुमा 1 लाख दिएँ, त्यसपछि 4 लाख सँगै दिएँ, त्यसै गरी 5 लाख दिएँ मैले
4 लाख एकचोटि, 1 लाख एकचोटि।
एकचोटि, ल एक दुई दिन दुई चार दिनको फरकमा 5 लाख मैले क्लियर गरेर उहाँलाई दिएँ एडभान्स।
त्यो पैसा दिए बापत तपाईँसँग प्रमाणहरू केही छ त्यस्तो?
मसँग उहाँको ब्याङ्कमा डिपोजिट गरेको, एनआइसी एसिया ब्याङ्कमा डिपोजिट गरेको, वैदेशिक रोजगार भनेर उल्लेख गरेको त्यो ब्याङ्क डिपोजिट स्लिप पनि छ भने उहाँले चाहिँ अर्को कुमारी ब्याङ्कको चाहिँ चेक मलाई दिएको छ, 5 लाख बराबरको चेक दिएको छ, त्यो प्रमाण मसँग छ।
उहाँलाई फोन गर्दाखेरि यतिखेर के भन्नुहुन्छ?
उहाँलाई फोन गर्दाखेरि म यस्तो छु, यता छ, म मेरो समस्या छ, म बिस्तारै दिन्छु, अहिले काम हुन सकेन, म जसरी पनि दिन्छु भनेर उहाँले आश्वासन दिनुहुन्छ, तर दिने कहिले पनि होइन। मैले 3-4 चोटि उहाँलाई भनिसकेँ, उहाँको परिवारसँग पनि सल्लाह गरेँ, परिवारहरूले पनि भन्छ थाहा छैन भन्छ। पहिला सल्लाह गरेर सेटिङमा चाहिँ अब त्यत्रो करोडौँ कारोबार म मात्र होइन, यसमा अरू 7-8 जना पनि हुनुहुन्छ म जस्तै पीडित।
ए, तपाईँसँगै पैसा दिएका साथीहरू
हजुर, म जस्तै पीडित 7-8 जना हुनुहुन्छ, किनकि मभन्दा अगाडि नै उहाँले यस्तो भन्नुभएको थियो सुरुमा 3-4 महिनाभित्र चाहिँ भिजा आउँछ, वर्क पर्मिट आउँछ भन्नुभएको थियो, तर त्योभन्दा अगाडि पनि 7-8 जना चाहिँ त्यस्तरी समस्या झेलिरहेका रहेछन्। त्यो कुरा मलाई थाहा थिएन। पछि उहाँले त्यस्तो नाटक गरिसकेपछि चाहिँ मैले त्यो कुरा जानकारी प्राप्त पाएँ अरूबाट पनि।
सुरुमा चाहिँ उहाँ एकदम सिधा हुनुहुन्थ्यो,
एकदम सिधा यसरी ढाँट्ला भन्ने कल्पना पनि गर्दैन अरू मान्छे, त्यस्तो एउटा विश्वास दिन सक्ने, तर त्यो सबै आश्वासन जस्तो रहेछ, एकदमै आश्वासन गर्ने, मिठो बोल्ने, तर मिठोले भित्र चाहिँ विष भरिएको रहेछ कि उहाँको व्यवहारमा चाहिँ।
उहाँको छोरासँग पनि सम्पर्क गर्नुभयो भन्नुभयो तपाईँले।
उहाँको छोरा पनि जाने भनेर हामीलाई छोरासँगै पठाउने, क्यानाडा पठाउने र राम्रो हुन्छ, एकदम राम्रो हुन्छ, 100% ग्यारेन्टीका साथ काम हुन्छ, त्यसमा कुनै दुविधा छैन भनेर उहाँले एकदमै विश्वास दिलाउनु भएको हामीलाई चाहिँ।
जस्तो तपाईँसँगै अरू साथीहरूले पनि उहाँलाई पैसा दिएको भन्नुभयो तपाईँले होइन, उहाँहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ? उहाँहरू चाहिँ किन मिडियामा आउनु भएन अथवा सम्बन्धित ठाउँमा जानु भएन?
उहाँहरू चाहिँ सायद गइराख्नु भएको होला होइन, आफ्नो तरिकाले उहाँहरूले असुल गरिराख्नु भएको छ होला, कसैले मुद्दा हाल्नु भएको छ होला, कसैले के गरिराख्नु भएको छ होला, तर चाहिँ सबैले सँगै गर्दाखेरि चाहिँ मेरो असुल नहुन पनि सक्छ, किनकि उहाँहरूले कुन तरिकाले गरेको छ मैले उहाँको विस्तृत बुझेको पनि छैन, उहाँले दिएको हो वा होइन त्यो कुरा त मलाई थाहा भएन होइन। तर छु भनेर भन्नुभएको थियो एकजना एक दुईजनाले, उहाँलाई भेटेँ मैले, हामीले पनि असुल गर्छौँ, हाम्रो पनि समस्या त्यस्तै छ भन्नुहुन्थ्यो, तर उहाँले चाहिँ यसरी चाहिँ आफ्नो असुल गर्नको लागि चाहिँ के गरिराख्नु भएको छ उहाँहरूलाई थाहा छ होला सायद, मैले उहाँलाई अहिले पछिल्लो समयमा भेटघाट गरेको छैन।
वैदेशिक विभागमा जानुभएको थियो, उजुरी केही गर्नुभएको छ त्यहाँ?
हजुर, वैदेशिक रोजगार विभागमा मैले चाहिँ त्यो डिपोजिट एनआइसी एसिया ब्याङ्कमा खाता मैले डिपोजिट गरेको जुन स्लिप राखेको थिएँ त्यो स्लिपको आधारमा मैले चाहिँ वैदेशिक रोजगार विभागमा गएँ र त्यसमा पनि मैले चाहिँ मुद्दा गरेको छु।
के भनाइ छ उहाँहरूको यतिखेर?
उहाँहरूको चाहिँ हामीले कानुनले असुल गर्छ, कानुनले छोड्दैन, गर्ला, तर टाइम के कस्तो हुन्छ त्यो बुझ्नुपर्छ, हेर्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो। तर वैदेशिक रोजगार विभागले पनि त्यसरी असुलै गरिहाल्ला भन्ने त्यति विश्वास चाहिँ मलाई लाग्दैन कानुनमा पनि।
जस्तो तपाईँले अघि मात्रै भन्नुभएको थियो अफ the camera मसँग उहाँलाई पक्राउ पुर्जी पनि जारी गराउँछौँ भनेर भन्ने कुराहरू गर्नुभएको थियो, त्यो अलिकति क्लियर गरिदिनुहोस् त।
हजुर, त्यो वैदेशिक रोजगार विभागले अब पक्राउ पुर्जी जारी गर्छु भनेर भन्नुभएको थियो। पक्राउ पुर्जी जारी गरिसकेपछि कुन तरिकाले असुल गर्छ उसको एउटा आफ्नो नियम होला, आफ्नो विधि होला, आफ्नो सिद्धान्त होला, आफ्नो एउटा तरिका होला सर होइन। नियमको आफ्नै एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अनुसार गर्दासम्म त्यो मान्छे भाग्यो भने चाहिँ के गर्ने भन्ने कुरा पनि त आउँछ नि त। उसले प्रक्रिया बनाउँदा बनाउँदै त्यो मान्छे एक ठाउँबाट अर्को ठाउँ गऱ्यो, त्यसले मान्छेलाई छलेर त्यो पैसा खाएर भाग्यो भने त्यसको जिम्मेवारी को हुने? भोलि सरकार हुने हो त? होइन नि। उसले त बहाना बनाएर म जस्तो अन्य व्यक्तिहरूको पनि पैसा खाएर लगभग 70-80 लाख उसले पैसा खाएर सबैले ढाँटछल गरेर एउटा मिठो बाणी वचनले चाहिँ मान्छेलाई झुक्क्याएर त्यसरी पैसा खानुभएको छ, खाएर आरामले बस्नुभएको छ अथवा आफ्नो लगानी गर्नुभएको छ, पैसा कहाँ दिनुभएको छ त्यो आफ्नो उहाँले त्यो गरेर चाहिँ हामीलाई झुक्क्याएर उहाँ फरार हुनुभयो होइन। हामीलाई झुक्क्याएर जुनसुकै तरिकाले पनि झुक्क्याएर ऊ गयो भने त्यसको जिम्मेवारी को हुने भोलि? सरकारले गर्छ त। कानुन त छ, तर कानुन चाहिँ देखावटी रूपमा एउटा मान्छेलाई चाहिँ एउटा बेकुफ बनाउने खालको जस्तो पनि लागिरहेको छ मलाई।
त्यो कानुनले बेकुफ बनायो होइन नि तपाईँलाई, होइन र? तपाईँलाई त जसले पैसा दिनुभयो, जबकि त्यो मान्छेसँग न आधार छ, न प्रमाण केही छ, न उसँग त्यस्तो सरकारी निकायबाट त्यस्तो केही डकुमेन्ट छ, त्यस्तो व्यक्तिबाट जाने प्रयास गर्नुभयो तपाईँ।
हजुर, नेपालको समस्या यस्तै छ कि कानुनले पनि पीडितलाई बेकुफ भन्छ। हेर्नुहोस्, किनभने जसले ढाँटिरहेको छ, जसले सेटिङ मिलाएर पैसा खाइरहेको छ, जसले दलाली गरेर मान्छेलाई ढाँटिरहेको छ, त्यो पैसा किन दिस भन्छ कानुनले। तर मान्छेलाई ढाँटेर छलेर उसले बेइमानी बनाएर उसले सबै प्रक्रिया पुर्याएर मैले विदेश पठाउँछु भनेर जब विभिन्न तरिका लाएर विभिन्न आइडिया लाएर उसले पैसा खान्छ भने त्यसमा दोषीको के गल्ती छ र? होइन, एउटा कुरा भनौँ न, उसले त एउटा विश्वास गरेर उसलाई चाहिँ विभिन्न देखाएर उसलाई ऊबाट पैसा खाएको हुन्छ भने एउटा पीडित दोषी कि पीडक दोषी भन्ने कुरा त कानुनले छुट्याउनु पऱ्यो नि। पैसा किन दिई भन्दा पनि पैसा दिइसकेपछि कारबाहीको दायरामा किन अगाडि बढ्दैन हैन? सरकार, कानुन, प्रशासन चाहिँ भयो नि कारबाहीलाई चाहिँ अगाडि बढाउनुको सट्टा तिमीले किन दियौ, भइसकेको बितिसकेको कुरालाई उ गर्नुभन्दा कोट्याउनुभन्दा अब चाहिँ अब उसले पैसा खायो, बेइमानी गर्यो, ढाँटेर छलेर पैसा खाइसकेपछि मान्छेलाई सयौँ मान्छेलाई उसले डुबाइसकेपछि अब पैसा किन दियो भन्नुभन्दा त्यो दलाल र त्यो एउटा फटालाई कानुनले हत्कडी लाएर उसलाई चाहिँ असुल गर्नु पर्यो कि छैन?
ठिक छ।
कानुनले त त्यो भन्छ नि।
अब जस्तो उहाँले तपाईँलाई विदेशमा पठाउँछु भन्नुभयो, पैसा पनि लिनुभएछ होइन, सेलेरी चाहिँ कति हुन्छ भन्नुभएको थियो उहाँले खास?
हजुर, उहाँले 3 लाखदेखि 4 लाखसम्म मन्थली हुन्छ भन्नुभएको थियो। ओभर टाइम गऱ्यो भने पछि पछि चाहिँ बिस्तारै चाहिँ महिनामा 6-7 लाखसम्म पनि कमाउँछन् भनेर भन्नुभएको थियो मलाई।
नेपालमा किन तपाईँले आफूले आफूले अब केही गर्न नसकेर जस्तो लागेर हो कि तपाईँको गीतहरू हिट नभएर हो कि?
होइन, मेरो साङ्गीतिक क्षेत्रमा गीतहरू पनि हिट भइरहेका छन्। भ्रष्टाचार भएर तिम्रो मायामादेखि लिएर तान्दै तान्दै र चुरोट गाँजा साह्रै अब मेरो एउटा गीत पनि बजारमा आएको थियो होइन, भ्रष्टाचार भएर तिम्रो मायामा पक्राउ गरी लैजाऊ झ्यालखानामा, मेरो शब्द सिर्जनामा रहेको मेलिना राई र मैले गाएको आरजेले ऱ्याप बनाएको पल्साले खेल्नुभएको छ यो गीतमा।
त्यो गीत एकचोटि मैले सुने जस्तो लाग्यो, गाइदिनुहोस् त एकचोटि। गीतै गाइदिनुहोस् न यो। पल्सा हुनुहुन्छ यसमा।
हजुर, भ्रष्टाचार भयो हेर तिम्रो मायामा, तिम्रो मायामा पक्राउ गरी लैजाऊ झ्याल खानामा, लैजाऊ झ्याल खानामा। भ्रष्टाचार भयो हेर तिम्रो मायामा, तिम्रो मायामा पक्राउ गरी लैजाऊ झ्याल खानामा, लैजाऊ झ्याल खानामा। हिना मिना भयो हेर जवानी, हिना मिना भयो हेर जवानी, जेलमा चक्की पिस्छ पिउन पाउँदैन पानी, या पिउन पाउँदैन पानी, पिउन पाउँदैन पानी, पिउन पाउँदैन पानी। मायाकै पक्षमा न्याय माग्न जाउँ, मायाकै पक्षमा न्याय माग्न जाउँ, सबैजना मिली नारा जुलुस लगाउँ, नारा जुलुस लगाउँ, नारा जुलुस लगाउँ, नारा जुलुस लगाउँ। यो गीतले भने जस्तै अहिले मेरो जीवनमा पनि एउटा दलालले चाहिँ भ्रष्टाचार, आर्थिक हिनामिना गरेर भ्रष्टाचार गरेको छ।
अब अलिकति व्यक्तिगत उसमा जाउँ, तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा बुवा आमा दाजु भाउजू सबै एउटा संयुक्त परिवार हो हैन, सबै हुनुहुन्छ मेरो घरमा।
त्यो 5 लाख रुपियाँ तपाईँले उहाँलाई दिनुभएको छ नि, त्यो पैसा आफ्नै थियो या ऋण काटेर दिनुभयो?
त्यो मैले ऋण गरेर दिएको, हेर्नुहोस्, त्यो मैले पैसा ऋण गरेर दिएको छु। अब उसले चाहिँ म सक्दैन, मसँग छैन, धन सम्पत्ति छैन भनेर हुँदैन। उसले चाहिँ त्यो पैसा जसरी मैले ऋण गरेर दिएको थिएँ नि, त्यो पैसा उसले ऋण गरेर हुन्छ कि कमाएर हुन्छ कि घर जग्गा बेचेर हुन्छ कि जसरी पनि दिनुपर्छ। संसारको जुनसुकै कुनामा गए पनि, आकाश होस् या पाताल होस् या पानी मुनि गए पनि त्यो पैसा मैले छोड्नेवाला छैन। किनभने त्यो मैले कति दुःख सङ्घर्ष गरेर कमाएको पैसा, उसलाई पनि थाहा छ होला पसिनाको कमाइ कति एउटा महत्त्वपूर्ण हुन्छ होइन। त्यो मैले ऋण गरेर निकालेको पैसा त्यो मैले अब कमाएर तिर्ने हो भने मेरो त जिन्दगी बर्बाद हुन्छ हेर्नुहोस्। किनकि जसरी मेरो जिन्दगी बर्बाद भएको छ त्यसको पनि जिन्दगी त्योभन्दा 2 गुणा बर्बाद हुनुपर्छ। किनभने त्यस्ता दलालहरू, त्यस्ता फटाहरूले यो नेपालमा अहिले धेरैजनाको जिन्दगी बर्बाद गरिरहेका छन्। तिनीहरूलाई चाहिँ कानुनले हतैसम्मको कारवाही गर्नुपर्छ, होइन भने एउटा अन्य तरिकाले पनि उसलाई एउटा नियममा छैन भने पनि नयाँ नियम संशोधन गरेर पनि त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ। किनभने यदि तिनीहरूलाई अब जेलमा लगेर हालिन्छ भने त हाम्रो पैसा वसुल हुँदैन नि। तिनीहरूलाई जेलमा राख्नुहुन्न, हतकडी लाएर जेलमा राखेर त ऊ आनन्दसँग बस्छ हेर्नुहोस्।
के गर्नुपर्छ तपाईँको विचार सुनौ त, के गर्नुपर्छ?
त्यस्तो नगरेर त्यस्तो व्यक्तिहरूलाई यातना दिनुपर्छ। त्यस्तो व्यक्तिहरूलाई यस्तो गर्नुपर्छ कि उसको गाउँमा लगेर कालो मुसो दलेर जुत्ताको माला हालेर उसको गाउँ गाउँ घुमाउनुपर्छ र भिडियो बनाउनुपर्छ। त्यस्तो गर्नुपर्छ।
त्यसो गर्दा अनि पैसा असुल हुन्छ त?
पैसा असुल होस् न, तर कुरा के छ भने यहाँ नेपाली समाजमा बाख्रो खायो भन्नुभन्दा नि बाघ पल्क्यो भन्ने चिन्ता छ हेर्नुहोस्। त्यस्तो एक दुईजना दलाललाई त्यस्तो गऱ्यो भने म जस्ता अरू पीडितहरूले त न्याय पाउँछ, अरू पीडितहरू त पीडामा पर्दैन नि, यसरी फस्दैन नि। दलालहरू, नेपालका दलालहरू, जो शोषक दलालहरू छन् तिनीहरूले सचेत हुन्छन् र आगामी दिनहरूमा त्यस्तो गर्दैन। त्यसकारण यी दलालहरूको लागि नेपालमा एकदम हतैसम्मको कानुन बनाउनुपर्छ। कानुन छैन भने कानुन संशोधन गरेर पनि यस्ता दलालहरूलाई नेपालबाट बहिष्कार गर्नुपर्छ। यस्ता दलालहरूले फेरि समाजमा मुख नदेखाओस्, ठाडो गरेर हिँड्न नपाओस्। यस्ता दलालहरूलाई त मैले भने नि, जुत्ताको माला लगाएर त्यसको गाउँ गाउँमा त्यसको इष्टमित्र आफन्त दाजुभाइ र सबैले चिनुन् कि यो दलाल हो, यसले चाहिँ जनताको लुटेको छ भनेर एउटा ऊ एउटा समाजमा बाँच्यो भने उसको बाँच्नुको अर्थ नहोस् क्या। त्यसरी चाहिँ दलाललाई कानुनले जुत्ताको माला हालेर कालो मुसो दलेर गाउँ गाउँ घुमाएपछि त्यसपछि समाजले उसलाई भन्छ र थुक्छ। त्यस्तो थुक्नु परोस्, बाँचे पनि बाँच्नु म किन बाँचेँ होला भन्ने उसको जिन्दगीमा त्यस्तो महसुस होस्।
तपाईँ जतिखेर उहाँ विदेश जाने सोच्नुभयो होइन, त्यो बेलामा तपाईँले कस्तो सपना बुन्नु भएको थियो? पक्कै पनि धेरै राम्रो कमाउँछु, धेरै होइन, परिवारको अवस्था।
हजुर एकदमै त्यति बेला त मैले यस्तो सपना देखेँ, ओहो मेरो जिन्दगी त स्वर्ग जस्तै बन्छ होला है, मैले त 3-4 लाख 4-5 लाख कमाएँ भने त म मेरो जिन्दगी नै परिवर्तन होला भन्ने खालको एउटा आश्वासन दिएको हुनाले चाहिँ मैले त्यस्तो सोचेको थिएँ। तर त्यो सपना चकनाचुर भइसकेपछि मेरो मनमा एउटा आगो बलेको छ, म आतङ्कित भएको छ होइन, म एउटा आक्रामक मेरो मन भएको छ।
त्यो पैसाले गर्दा घर परिवारमा समस्या भएको छ कि छैन?
त्यो पैसाले गर्दा घर परिवारमा पनि एक किसिमको छुट्टै समस्या आएको छ कि यो मान्छेले पैसा खर्च गर्छ, कमाउँदैन, के हो त, के गरिरहेको छ, नराम्रो लाइनमा लाग्यो कि यो पैसा कहाँ हाल्यो, के गर्यो भन्ने कुरा एउटा घर परिवार छरछिमेक र इष्टमित्रहरूमा पनि भएको छ। म एउटा इमान्दारी तरिकाले सङ्गीत क्षेत्रमा लागिरहेको व्यक्ति, सङ्गीत क्षेत्रमा केही न केही नाम गरिरहेको व्यक्ति, नाम कमाइरहेको, राम्रो गरिरहेको, सङ्गीत क्षेत्रमा हाई हाई मेघजन कडायत भनेर चाहिँ गाउँठाउँमा आफ्नो ठाउँमा जे जस्तो भए पनि सङ्गीत क्षेत्रमा एउटा राम्रै प्रभाव भइरहेको थियो, गीतहरू चलिरहेको थियो, म कार्यक्रम महोत्सवहरूमा पनि गइरहेको थिएँ होइन। त्यो भन्दा पनि उसले चाहिँ जुन मानबहादुर बरालले आश्वासन दिएर यो भन्दा पनि तपाईँहरूले चाहिँ क्यानाडा गयो भने चाहिँ त्यहाँ चाहिँ एकदमै राम्रो सपना यस्तो देखाइयो कि यो त स्वर्ग हो, यहाँ त तपाईँको जिन्दगी एकदमै सुखमय हुन्छ, भोलि परिवार पनि लिन पाइन्छ भन्ने खालको मेरो एउटा साङ्गीतिक जीवनमा भन्दा पनि उसले वैदेशिक सपना बोकेर त्यस्तो एउटा सुखमय जीवन हुन्छ भनेर आश्वासन देखाएर चाहिँ मबाट 5 लाख खाएको छ उहाँले चाहिँ।
सपना देखाइयो तपाईँलाई, 5 लाख गयो है।
हजुर
ल ठिक छ, तपाईँ गायक पनि हुनुहुँदो रहेछ होइन। अब जाँदा जाँदै अन्तिममा तपाईँको सबै कुराहरू आइसकेको छ।
हजुर
दर्शकबिन, उहाँलाई यतिखेर समस्या परेको भिडियो हामीले राखिरहेका छौँ। उहाँ गायक हुनुहुन्छ र उहाँको सहकर्मी एकजना मित्रले चाहिँ पैसा खाएको भन्ने कुरा भनिराख्नु भएको छ। तपाईँहरू पनि नझुक्किनु हुन हामी अपिल गर्न चाहन्छौँ। तपाईँ गायक भएको नाताले एउटा कुनै तपाईँको चर्चित गीत छ नि, एउटा सुनाएर हाम्रो दर्शकलाई अलिकति भले त्यसपछि गरिदिनु न ल।
हजुर मेरो पहिलो लोकदोहोरी गीत हो। म लोकदोहोरी क्षेत्रबाट नै अगाडि बढेको मान्छे। लगभग आजभन्दा करिब 8-9 वर्ष अगाडि पहिलो लोकदोहोरी गीत साह्रै मन पराउने, आँखा आँखा जुदाउने तर बोल्नै डराउने, यो गीत चाहिँ मेरो बजारमा आएको थियो।
हुन्छ
देवी घरतिर मेरो आवाजमा रहेको यो गीत म सुनाउन चाहन्छु।
हजुर,
मेरो माया त्यो मनमा छैन र तिम्रा लागि मै पर्फेक्ट भइन र, साह्रै मन पराउने, साह्रै मन पराउने, आँखा आँखा जुधाउने तर बोल्नै डराउने, त्यो मनमा छैन र तिम्रा लागि मै पर्फेक्ट भइन र, साह्रै मन पराउने, साह्रै मन पराउने, आँखा आँखा जुधाउने तर बोल्नै डराउने, आँखा आँखा जुधाउने तर बोल्नै डराउने। यो मेरो पहिलो गीत थियो।
पहिलो गीत। यसमा अभिनय को कोलाई गराउनु भएको छ?
अभिनय हाम्रो शङ्कर विशी, रञ्जिता गुरुङ र विक्रम चौहानजीले गर्नुभएको छ।